धन्यवाद विनोद सर। विनोद सर सुनिएको छ?
हजुर सर, ठिक छ सर।
ल हुन्छ, धन्यवाद। अगाडि बढौँ। श्रीमान महानिर्देशकज्यू, पाठ्यक्रम विकास केन्द्रका अन्य निर्देशकज्यूहरू, अधिकृत साथीहरू र सम्पूर्ण देशैभरिबाट आजको यो अङ्ग्रेजी विषयको कक्षा 4-5 मा मूल्याङ्कन, विद्यार्थी मूल्याङ्कन प्रक्रियाको सन्दर्भमा यो अभिमुखीकरण कार्यक्रममा भर्चुअल माध्यमबाट जोइन हुनुभएका सम्पूर्ण शिक्षक साथीहरूलाई मेरो नमस्कार। हामी सबैलाई थाहा छ, मूल्याङ्कन भनेको पाठ्यक्रमको एउटा अभिन्न अङ्ग हो र पाठ्यक्रमले हामीलाई एउटा विद्यालय शिक्षामा शिक्षण सिकाइ प्रक्रियाको लागि एउटा दिशाबोध गरेको हुन्छ, एउटा निर्देशक, एउटा गाइडिङ मार्गदर्शक दस्तावेज पनि हो पाठ्यक्रम भनेको। हामी सबैलाई यो थाहा छँदैछ र यसको एउटा एकदमै अभिन्न, छुटाउनै नहुने र छुट्यो भने अपूर्ण हुने एउटा अङ्ग हो मूल्याङ्कन, विद्यार्थी मूल्याङ्कन पाटो। र यसलाई हामीले सामान्य रूपमा हेर्दाखेरि सिकाइको लेखाजोखा गर्ने एउटा पद्धति भनेर बुझिन्छ। विद्यार्थीले शिक्षण सिकाइ प्रक्रियाको क्रममा के कति सिके, के कति सिक्न बाँकी छ भनेर लेखाजोखा गर्ने प्रक्रिया मूल्याङ्कन हो भन्ने हामी सबैलाई थाहा छ। र मूल्याङ्कनलाई हामीले विभिन्न विधि तौर तरिकाहरूबाट कार्यान्वयन गर्ने गर्छौँ। जस्तै निर्माणात्मक मूल्याङ्कनको एउटा अभ्यास हुन्छ, निर्णयात्मकको अर्को अभ्यास हुन्छ र निर्माणात्मक र निर्णयात्मक मूल्याङ्कन यो दुईटाको मिश्रित अभ्यास पनि हामीले पाउँछौँ। र हाम्रो 4-5 को योभन्दा अगाडि भनौँ, अब अहिले हामी यो 100% निरन्तर विद्यार्थी मूल्याङ्कन अर्थात् हामी निर्माणात्मक मूल्याङ्कन प्रक्रियालाई अवलम्बन गर्न गइराखेका छौँ। र योभन्दा अगाडि हामीसँग 50% आन्तरिक मूल्याङ्कन र 50% बाह्य मूल्याङ्कन थियो। सरसर्ती यसरी हेर्दाखेरि हामी 50% आन्तरिक मूल्याङ्कनलाई हामीले निर्माणात्मक स्वरूपबाट अगाडि बढाएका थियौँ भने 50% चाहिँ बाह्य मूल्याङ्कन पद्धतिलाई हामीले अवलम्बन गरेका थियौँ, त्यसलाई हामीले निर्णयात्मक मूल्याङ्कनको रूपमा पनि हेर्न सकिन्छ। यो हिसाबले मिश्रित पद्धतिबाट हामीले अब 100% निर्माणात्मक मूल्याङ्कन प्रक्रियामा रूपान्तरण गर्न खोजिराखेका छौँ। र सरसर्ती हेर्दाखेरि साथीहरू सबैलाई, हजुरहरूलाई सबैलाई थाहा छँदैछ, हामी सिकाइको मूल्याङ्कनबाट अब बिस्तारै सिकाइका लागि मूल्याङ्कनतर्फ हामी अग्रसर हुँदैछौँ, त्योतर्फ हामी रूपान्तरण हुँदैछौँ। सिकाइका लागि मूल्याङ्कन भन्ने बित्तिकै विद्यार्थीको सिकाइलाई हामीले केन्द्रबिन्दुमा राखेर अगाडि बढाउँछौँ। जुन कुरा शिक्षण सिकाइ प्रक्रियासँग आबद्ध गरेर एकीकृत गरेर हामी अगाडि बढाउँछौँ। शिक्षण सिकाइ प्रक्रिया छुट्टै र मूल्याङ्कन प्रक्रिया छुट्टै होइन कि यिनीहरूलाई सँगसँगै राखेर simultaneously at the same time होइन, teaching and assessment processes they go together भन्ने अवधारणाबाट हामी अगाडि बढाउँदैछौँ। र यसलाई सहजीकरण प्रक्रियाकै एउटा अभिन्न अङ्गको रूपमा र सिकाइ सहजीकरण प्रक्रियासँगै आबद्ध गरेर लैजाने एउटा अवधारणाको रूपमा चाहिँ हामी अगाडि बढाउन खोजिराखेका छौँ। र यो अवधारणालाई कार्यान्वयनमा लैजानको लागि हामीलाई विभिन्न विधि, तौर तरिका, प्रक्रियाहरू, तरिकाहरू हामीलाई आवश्यक पर्छ। ती विधि तौर तरिकाहरूको बारेमा पनि हामी जानकार रहनुपर्छ। यद्यपि हामी एक दिनमा यो किसिमको अभ्यासलाई हामीले एक किसिमले अभ्यास गरिराखेका पनि छौँ। यो नयाँ एकदमै पहिलोपटक सुनेको र पहिलोपटक हामीले कार्यान्वयनमा लैजाने अवधारणा चाहिँ होइन, यसलाई हामीले एक दिनमा अभ्यासमा लगिसकेका छौँ। र यो सन्दर्भमा चाहिँ सबैभन्दा पहिला हामीले दैनिक रूपमा हाम्रो योजनाबद्ध ढङ्गबाट बालबालिकाहरूले हामीले शिक्षण गर्छौँ र शिक्षण गर्ने क्रममा निरन्तर रूपमा उहाँहरूको सिकाइको अवस्थालाई हामीले निर्क्योल गर्छौँ, पहिचान गर्छौँ। कति विद्यार्थी भाइ बहिनीहरूले अपेक्षित सिकाइ उपलब्धिहरू हासिल अग्रिम चाँडै नै गर्न सक्छन् भने कतिले सिकाइ उपलब्धि हासिलको क्रम चाहिँ अलि बिस्तारै हुनसक्छ अनि उहाँहरूलाई अलि समय लाग्न सक्छ। यो हाम्रो मूल्याङ्कन प्रक्रियाले पहिचान गरिदिनुपर्छ, निर्कुल गरिदिनुपर्छ र यो मूल्याङ्कन प्रक्रियाबाट आएको जानकारीलाई शिक्षण प्रक्रियासँग आबद्ध गर्दै जुन विद्यार्थी भाइ बहिनीहरूलाई जुन थप सिकाइ सहायता आवश्यक पर्छ र उहाँहरूलाई त्यो किसिमको सहायता प्रदान गर्दै उहाँहरूलाई पनि पूर्ण रूपमा अपेक्षित सिकाइ पाठ्यक्रमले निर्धारण गरेको अपेक्षित सिकाइ उपलब्धिहरू हासिल गर्दै एउटा मजबुत बनाउँदै लैजानुपर्छ। यो हाम्रो विधि प्रक्रियाहरूमा देखिनुपर्छ। र मूलत विद्यार्थीहरूले अपेक्षित सिकाइ उपलब्धि हासिल गरे वा नगरेको जुन परीक्षण गर्ने भन्ने कुरा रहेको छ, यो अवश्य पनि हाम्रो मूल्याङ्कन प्रक्रियाले त्यो देखाइदिनुपर्छ। र हामी कक्षा 1-3 को पाठ्यक्रम हेऱ्यौँ भने यो व्यवहार कुशल सिप भन्छौँ हामीले, यो चाहिँ एक्सप्लिसिटली होइन, स्पष्टसँग यो किसिमको सफ्ट स्किलको कुराहरू राखिदिएको छ पाठ्यक्रममा नै।
तर 4-5 मा गएर हेर्ने हो भने हाम्रो पाठ्यक्रमले यी कुराहरूलाई स्पष्टसँग राखेको छैन। नराखे तापनि सफ्ट स्किल भनेको जब हामी विद्यार्थी केन्द्रित गतिविधिहरू, शिक्षण सिकाइ प्रक्रियाहरूलाई हामीले कार्यान्वयनमा ल्याउँछौँ नि, जब असेसमेन्टलाई हामीले सिकाइसँग जोड्दै लान्छौँ नि, सिकाइ केन्द्रित बनाउँछौँ हामीले शिक्षणलाई, मूल्याङ्कन प्रक्रियालाई, तब यो व्यवहार कुशल सिप भनेको बाई प्रडक्टको रूपमा विद्यार्थीहरूमा देखिने कुराहरू हुन्। तसर्थ हामी सिकाइ उपलब्धिको सँगसँगै हाम्रो बालबालिकाहरूमा यो व्यवहार कुशल सिपहरू कति हासिल भए भएन भन्ने कुराहरू पनि हामीले यो मूल्याङ्कनको प्रक्रियामा जोड्नुपर्छ है। र यसरी नै विद्यार्थी भाइ बहिनीहरूको विभिन्न कक्षामा मौखिक कार्य, लिखित कार्य, विभिन्न क्रियाकलापहरूमा उनीहरूको सहभागिताबाट, उनीहरूको कक्षामा उनीहरूको योगदान, कक्षा कार्यमा योगदान, यो सम्पूर्ण क्रियाकलापबाट आएको नतिजालाई, आएको सूचनालाई हामीले एक किसिमले विद्यार्थीको अभिलेख खडा गरेर त्यो अभिलेखमा महत्त्वपूर्ण महत्त्वपूर्ण जानकारी, उनीहरूको प्रमाणहरू, एकाडेमिक अचिभमेन्टका प्रमाणहरू राख्छौँ र एक किसिमको कार्यसञ्चिका व्यवस्थित ढङ्गबाट राख्नुपर्छ। यो हाम्रो कक्षा 1-3 मा पनि यसलाई हामीले अभ्यासमा ल्याएका छौँ र कक्षा 4-5 मा पनि यो स्टुडेन्टको इन्डिभिजुअल पोर्टफोलियोलाई हामीले म्यानेजमेन्ट गरेर त्यो पोर्टफोलियोको आधारमा विद्यार्थीहरूको सिकाइको स्तरलाई हामीले निर्गोल गर्छौँ। यो हाम्रो प्रक्रिया रहन्छ र विभिन्न माध्यमबाट बालबालिकाहरूको सिकाइको स्तरलाई हामीले पहिचान गर्नुपर्छ, किनकि यो असेसमेन्टको स्ट्राटेजी, असेसमेन्टको टेक्निकहरूलाई जति डाइभर्सिफाई गर्छौँ, जति धेरै विभिन्न तरिका माध्यमहरूबाट विद्यार्थीहरूको सिकाइको अवस्थालाई पहिचान गर्छौँ, त्यति हाम्रो बालबालिकाहरूको सर्वाङ्गीण सिकाइको अवस्थालाई हामी पहिचान गर्न सक्छौँ। यो हिसाबले हामीले अहिले 4-5 मा लान खोजेको विद्यार्थी मूल्याङ्कन प्रक्रियामा यी विविध 10-11वटा चाहिँ तरिकाहरूलाई हामीले प्रस्ताव गरेका छौँ। यो सबै नयाँ भने होइन, कक्षा 1-3 मा पनि हामीले यसलाई अभ्यासमा ल्याएका हौँ। मौखिक कार्यको कुरा छ, लिखित कार्यको कुरा छ, घटनावृत्त अभिलेखको कुराहरू छन्, कक्षा सम्पादन र प्रदर्शनको कुराहरू छन्, परियोजना कार्य, प्रयोगात्मक कार्यहरूका कुरा छन्, कक्षा सहभागिता, व्यवहार अवलोकन, अभिभावक प्रतिक्रिया, स्व मूल्याङ्कन, सहपाठी मूल्याङ्कन। यहाँ हेर्दाखेरि हामी 10-11वटा विभिन्न तरिकाहरू देख्न सक्छौँ र यिनीहरू भनेको असेसमेन्टको स्ट्राटेजी भनौँ, असेसमेन्टका टेक्निक भन्यौँ, यो विविध तरिकाबाट विद्यार्थीहरूको सिकाइको अवस्थालाई हामीले पहिचान गर्ने र व्यवस्थित ढङ्गबाट कार्यसञ्चिकामा व्यवस्थापन गर्ने र सोको आधारमा हामीले विद्यार्थीको सिकाइलाई अधिकतम तहमा पुर्याउने हाम्रो अपेक्षा हुनुपर्छ। र अहिले थोरै हजुरहरूसँग हामीले सेयर गर्नै पर्छ। यो परियोजना कार्यलाई हाम्रो अहिले चाहिँ नेपाल सरकारको निर्णय बमोजिम आइतबार पनि बिदा गर्ने भन्ने सन्दर्भ रहेको छ र सो सन्दर्भमा पठन पाठन क्रियाकलापलाई हामीले कसरी व्यवस्थित गर्न सक्छौँ भन्ने सन्दर्भमा पनि हाम्रो एक किसिमको योजना हामीले अगाडि सारेका छौँ। सो सन्दर्भमा परियोजना कार्य चाहिँ एकदमै सेन्ट्रल पोइन्टमा छ। परियोजना कार्य भनेको वास्तवमा विद्यार्थीहरूको जुन गरेर सिक्ने, खोजबाट सिक्ने भन्ने जुन अवधारणा छ त्यसलाई परियोजना कार्यले धेरै योगदान गर्ने भएकोले परियोजना कार्यलाई हामीले अहिले दुई ढङ्गबाट प्रयोग गर्न सक्छौँ। त्यो कुराहरू हामीले हजुरहरूसँग सेयर गर्नै पर्छ र यो नयाँ कुरा भने होइन, तपाईँ हामी परिचित पनि छौँ। पहिलो कुरा भनेको हाम्रो पाठ्यपुस्तकको प्रत्येक पाठको, प्रत्येक एकाइको, प्रत्येक विषय क्षेत्रको अन्तमा परियोजना कार्य भनेर राखिएको छ। यो सबै किताबको, सबै विषयको पाठ्यपुस्तकको प्रत्येक एकाइको अथवा विषय क्षेत्रको अन्तमा राखिएको छ। त्यो भनेको विद्यार्थीलाई बियोन्ड the text पनि लगेर, अलिकति सोसाइटीमा लगेर, अलिकति वास्तविक जीवनसँग पनि परिचित गराएर, वास्तविक जीवन अथवा भनौँ त्यो रियल लाइफ सिचुएसनमा बच्चाहरूलाई अलिकति खोजमा आधारित, अनुसन्धानमा आधारित बनाएर सिकाइलाई मजबुत बनाउने एउटा त्यो अवधारणा हजुरहरूले यसलाई अभ्यास पनि गरिराख्नु भएको छ। यसलाई अझै मजबुत बनाएर लानु पऱ्यो देखिन्छ। अर्को अवधारणा भनेको शिक्षण सिकाइकै प्रक्रियाकै क्रममा दैनिक शिक्षण सिकाइको प्रक्रियामा परियोजनामा आधारित भएर सिक्ने एउटा प्रोजेक्ट बेस्ड लर्निङको पिबिएलको कन्सेप्टलाई पनि हामीले अहिले अगाडि सारेका छौँ। यो दुईवटा अवधारणालाई प्रोजेक्ट यो दुईवटा अवधारणालाई हामीले प्रभावकारी ढङ्गबाट लानुपर्छ पर्छ। यसको सन्दर्भमा हामी छलफल बहस पनि फेरि अहिले बुझिएन भने फेरि पछि पनि गरौँला, होइन? र जुन हाम्रो अहिले अलिकति हामीले अलिकति यो मूल्याङ्कनको प्रक्रियालाई अलिक व्यापक र बृहत बनाउन खोजेको अर्को पाटो के छ भने अभिभावकहरूको प्रतिक्रिया चाहिँ साह्रै महत्त्वपूर्ण हुन्छ। यो सन्दर्भमा विद्यार्थी भाइ बहिनीहरूको जुन सिकाइको अवस्था, सिकाइको जुन स्थितिलाई अभिभावकहरूलाई पनि जानकारी गराउने र अभिभावकको जुन इनपुट अथवा भनौँ पृष्ठपोषण हुन्छ, त्यो पृष्ठपोषणमा आधारित भएर फेरि पुनः विद्यार्थी भाइ बहिनीहरूको सिकाइलाई अझै मजबुत बनाउने, सिकाइलाई अझै सुधार गर्दै लैजानको लागि हाम्रो डिफ्रेन्ट स्टेक होल्डर्सहरूको साथ, समर्थन, सहयोग हामीलाई चाहिन्छ। त्यो सन्दर्भमा चाहिँ अभिभावक प्रतिक्रियालाई पनि हामीले एउटा महत्त्वपूर्ण एउटा तरिकाको रूपमा राखेका छौँ र त्यो मार्गदर्शनमा हजुरहरूले पढ्नुभयो भने स्पष्टसँग त्यसलाई बुझ्न सक्नुहुनेछ। जुन मार्गदर्शन हाम्रो पाठ्यक्रम विकास केन्द्रको वेबसाइटमा पनि अपलोड भइसकेको छ, सार्वजनिक भइसकेको छ, त्यसलाई पनि अध्ययन गरिदिनु भयो भने प्रत्येक पाठको अथवा भनौँ प्रत्येक एकाइको, प्रत्येक विषय क्षेत्रको जुन मूल्याङ्कन हामी अभिलेखीकरण गर्छौँ, त्यो अभिलेखीकरण गर्ने बित्तिकै अभिभावकलाई पठाउन त्यति व्यवहारिक नहुन पनि सक्छ र यसलाई कम्तीमा पनि त्रैमासिक हिसाबबाट अभिभावक, शिक्षक, विद्यार्थी र अन्य सरोकारवालाहरू बसेर बालबालिकाहरूको सिकाइको अवस्थाको बारेमा छलफल गर्ने, बहस गर्ने र एकअर्कामा भनौँ न पृष्ठपोषण आधार बढ्ने, आदान प्रदान गर्ने वातावरण बनाउन सकिन्छ कि भन्ने हिसाबले त्यहाँ प्रस्ताव गरिएको छ। अर्को घटनावृत्त अभिलेख अलि यो महत्त्वपूर्ण पनि छ। विद्यार्थीहरूले विशेष प्रकृतिको अलिकति टिपिकल टाइपको चाहिँ उनीहरूको सिर्जना, उनीहरूको नवप्रवर्तनमुखी जुन गतिविधि हुन्छ तिनीहरूलाई चाहिँ पिकअप गरेर एउटा भनौँ उनीहरूको वैयक्तिक अभिलेख व्यवस्थापन गरेर पनि त्यसलाई पनि हामीले विद्यार्थीहरूको सिकाइको जुन एउटा आयाम छ त्यो आयामलाई पनि अलिक व्यापक र बृहत बनाउन सक्नुपर्छ है भन्ने हिसाबले यो विविध तरिकाहरूलाई हामीले यहाँ राखिएको छ र त्यो मार्गदर्शनमा हजुरहरूले यो तरिकाहरूको व्याख्या गरिएको छ, कसरी कार्यान्वयन गर्ने, कुन विधि र प्रक्रिया अवलम्बन गर्ने भन्ने कुराहरू त्यहाँ उल्लेख गरिएको छ। र यो हजुरहरूलाई धेरै नयाँको विषय पनि होइन, तर यसलाई चाहिँ व्यवहारिक ढङ्गबाट, प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्नको लागि चाहिँ यो निरन्तर प्रयास, छलफल, बहस, अन्तर्क्रिया चाहिँ चाहिन्छन्, अब अवश्य पनि चाहिन्छ होला होइन। र अब हामीले विद्यार्थीहरूको सिकाइको सन्दर्भमा प्राप्त गरिएको नतिजा, उनीहरूको सिकाइको अवस्थालाई सङ्कलन गरिसकेपछि उनीहरूको सिकाइलाई मापन पनि गरिदिनु पर्ने हुन्छ। मापन गर्दा हामीले 1 देखि 4 सम्मको चाहिँ श्रेणी चाहिँ उल्लेख गर्ने भनेका छौँ। 1 कुन अवस्थामा, 2 कुन अवस्थामा, 3 कुन अवस्थामा, 4 कुन अवस्थामा भन्ने छ होइन। र बालबालिकाको सिकाइको मूल्याङ्कनको लागि हामीले चाहिँ अहिले सिकाइ उपलब्धिमा आधारित बनाएका छौँ। प्रत्येक विषय क्षेत्रको भनौँ अथवा प्रत्येक एकाइमा सिक्नुपर्ने मिनिमम करिकुलमले तोकेको, निर्धारण गरेको मिनिमम लर्निङ आउटकम के के हो, त्यो मिनिमम लर्निङ आउटकमलाई हामीले पाठगत रूपमा भनौँ अथवा त्यो एकाइगत रूपमा चाहिँ उल्लेख गरिदिएको छ। मानौँ पहिलो पाठमा एकदमै भाषाको हिसाबले, अङ्ग्रेजी विषयको हिसाबले पहिलो पाठमा मिनिमम लिसनिङमा के सिकाइ उपलब्धि हासिल गर्नुपर्ने हो, स्पिकिङमा कुन सिकाइ उपलब्धि हासिल गर्नुपर्ने हो, रिडिङ र राइटिङमा कुन कुन सिकाइ उपलब्धि हासिल गर्नुपर्ने त्यो उल्लेख गरिएको छ। र कि कक्षा भनौँ कक्षा क्रियाकलाप सो सिकाइ उपलब्धि हासिलको लागि हामीले सञ्चालन गर्छौँ र सञ्चालन गर्ने क्रममा विद्यार्थीले त्यो सिकाइ उपलब्धि कुन मात्रामा, कुन टु सम एक्सटेन्ट भनौँ न होइन, कुन हदमा त्यो प्राप्त गरेको छ त्यसलाई रेटिङ गर्ने चाहिँ हाम्रो 1, 2, 3, 4 को स्तरमा हो। हामी बच्चाले एकदमै सेटिस्फ्याक्टरी, एकदमै पर्फेक्टली होइन, पर्फेक्टली उसले त्यो सिकाइ उपलब्धि हासिल गरेको छ भने हामीले त्यसलाई 4 दियौँ 4 स्टार दिनुपर्छ भनेका छौँ र उसको एकदमै सेटिस्फ्याक्टोरीली छ, गर्न सक्छ मजाले, तर अझै केही स्पेस चाहिँ बाँकी छ, अझै केही गर्दा अझै राम्रो हुन्छ भन्ने देखिन्छ भने त्यसलाई हामीले 3 भनेका छौँ। र 2 को चाहिँ पार्टली आंशिक रूपमा त्यो सिकाइ उपलब्धि हासिल भएको छ, तर उसलाई जुन सुधारात्मक सिकाइको आवश्यकता भएको छ है भन्ने जस्तो लाग्यो भने हामीले त्यो सिकाइ उपलब्धिमा उक्त विद्यार्थीको लागि हामीले 2 अङ्क चाहिँ दिने भन्ने प्रावधान रहेको छ। र 1 नम्बरमा चाहिँ बालबालिकालाई जुन क्यानट लर्न the basic भनौँ न, त्यो बेसिक इन्फर्मेसन, बेसिक आइडिया नै थाहा भएन क्या त्यो सिकाइ उपलब्धि सम्बन्धी, त्यो सन्दर्भमा चाहिँ 1 दिने भन्ने कुरा रहेको छ। जब बालबालिकालाई जुन उनीहरूको सिकाइको स्तर 1 र 2 मा छ भने त्यहीँ छोड्ने भने चाहिँ पटक्कै होइन। उहाँहरूलाई 3मा कसरी पुर्याउने, 3मा भएकोलाई 4मा कसरी पुर्याउने, 4 प्राप्त गर्ने अवसर पनि हामीले सिर्जना गरिदिनुपर्छ, त्यो किसिमको अवसर हामीले निर्माण गरिदिनुपर्छ भन्ने कुराहरू रहन्छ। र विषय क्षेत्रगत एकाइगत रूपमा हामीले सिकाइ उपलब्धि निर्धारण गर्नको लागि यो एउटा सूत्र पनि रहेको छ। यो सूत्र हामीले 1-3मा पनि अभ्यासमा ल्याएका थियौँ, त्यसैले मैले यसलाई धेरै समय बिताइनँ। र समग्रमा हाम्रो अङ्ग्रेजी विषयको अन्तिममा मानव कक्षा 4मा 16वटा पाठ, 16वटा एकाइहरू छ र 5मा गएर 17वटा एकाइहरू छ। 17वटा एकाइकै त्यो 16वटा एकाइकै समग्रमा चाहिँ उपलब्धि प्रतिशत कसरी निकाल्ने भन्ने सन्दर्भको यो सूत्र हो। अहिले विनोद सरले विषयगत रूपमा चाहिँ प्रस्तुतिकरण गर्दाखेरि यो कुराहरू आउँछ, कसरी यसलाई प्रयोग गर्ने, अभ्यासमा ल्याउने भन्ने कुरा त्यहाँ आउँछ साथीहरू। र अर्को जुन हामीले विद्यार्थीको सिकाइको जानकारी प्राप्त गऱ्यौँ, त्यो सिकाइको अवस्थालाई मापन पनि गऱ्यौँ। मापन गरिसकेपछि विद्यार्थीको सिकाइलाई हामीले फेरि अक्षराङ्क पद्धतिसँग मिलान गर्नुपर्ने हुन्छ। त्यसरी मिलान गर्ने क्रममा चाहिँ हामीले यो एउटा सिटको चाहिँ आधारमा चाहिँ मिलान गर्नुपर्ने हुन्छ साथीहरू। र अब समग्रमा हेर्दाखेरि अहिलेको हाम्रो 4-5मा जुन किसिमको परीक्षा नलिने तर निरन्तर रूपमा बालबालिकाले सिकाइ सुधार गर्ने अवसर प्रदान गर्नको लागि जुन किसिमको हामीले मूल्याङ्कन प्रक्रियाको वैकल्पिक प्रणालीको जुन हामीले परिकल्पना गऱ्यौँ, यो किसिमको अवधारणा ल्यायौँ, यसलाई यो फिगरबाट पनि बुझ्न सकिन्छ। हाम्रो असेसमेन्ट अफ लर्निङबाट हामी असेसमेन्ट फर लर्निङ, सिकाइका लागि मूल्याङ्कन भन्ने अवधारणा हामी रूपान्तरण गरेका छौँ। र यो किसिमको अवधारणालाई कार्यान्वयनमा लैजानको लागि हामीलाई विभिन्न विधि तथा प्रक्रियाहरू आवश्यक पर्छ। त्यसलाई हामीले अवलम्बन गरेर विभिन्न तरिकाहरू हामीले छलफल गऱ्यौँ। जुन 10-11वटा तरिकाहरू, साधनहरू त्यहाँ उल्लेख गरिएको छ, त्यो साधनहरूको माध्यमबाट हामीले विद्यार्थीको सिकाइको अवस्था पहिचान गर्छौँ र त्यो पहिचान गरेको सिकाइलाई हामीले उपलब्धि स्तरको मापनमा 1, 2, 3, 4मा मापन गर्छौँ र त्यो मापन गरेको अङ्कलाई चाहिँ हामीले फेरि प्रतिशतमा निर्धारण गरेर अन्तमा चाहिँ अक्षराङ्क पद्धतिसँग मिलान गरेर उनीहरूलाई हामीले एक किसिमको प्रोग्रेस रिपोर्ट कार्डहरू दिन्छौँ। यो हिसाबले समग्र हेर्दाखेरि यो बिचमा निरन्तर विद्यार्थी मूल्याङ्कन देखिन्छ र वास्तवमा यो 100% र continuously along with teaching process हामीले यो मूल्याङ्कनलाई टाइप गर्दै लैजानुपर्छ भन्ने अवधारणा हो। र वास्तवमा हाम्रो curriculum guiding document, main document एउटा मार्गनिर्देशक दस्तावेज हो र पाठ्यक्रमले जुन किसिमको परिकल्पना गरेको हुन्छ, शिक्षण सिकाइ प्रक्रिया यस्तो हुनुपर्छ, मूल्याङ्कन प्रक्रिया यस्तो हुनुपर्छ भन्ने जुन किसिमको परिकल्पना गरेको हुन्छ पाठ्यक्रमले, सो अनुरूप लानको लागि चाहिँ हामीले विद्यार्थी मूल्याङ्कनलाई पनि शिक्षण सिकाइ प्रक्रियासँग टाइप गर्दै लान सक्यौँ भने त्यहाँनिर चाहिँ करिकुलम कोहेरेन्सलाई हामीले मेन्टेन गर्न सक्छौँ। करिकुलम कोहेरेन्स भनेकै पाठ्यक्रमको मर्म, सो अनुसारको शिक्षण सिकाइ प्रक्रिया, सो अनुसारको मूल्याङ्कन प्रक्रिया सँगसँगै मिलेर गयो भने त्यति बेला मात्रै पाठ्यक्रमको सङ्गति हामीले देख्न सक्छौँ। त्यो कुराको लागि हामी यो आजको यो भर्चुअल अनलाइनमा हामी भेट भएर छलफल गरिराखेका छौँ। र अब यसपछि मैले विषयगत रूपमा कक्षा 4 र 5मा अङ्ग्रेजी विषयमा यो मूल्याङ्कन प्रक्रियालाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने सन्दर्भमा अगाडि यो प्रस्तुतिकरणलाई अगाडि बढाइदिनको लागि मैले विनोद राज भट्ट सरलाई म अनुरोध गर्दछु।
हस्, thank you so much sir. म अडिबल छु होइन सर?
ए, सुनिएछ सर, सुनिएछ।
हस्। च्याटमा चाहिँ अलिकति if it is okay the class for English teacher, why not to use English भन्ने कुरा नै आइरहेछ। यसलाई चाहिँ अब हामीले ल्याङ्ग्वेज स्विच गर्दै दुवै माध्यमबाट चाहिँ बुझ्नुपर्ने हुन्छ। ठ्याक्कै हजुरहरूले यहाँ अङ्ग्रेजी नै सिक्न भन्दा पनि यसको कन्सेप्ट चाहिँ बुझ्नका लागि आउनुभएको हुँदाखेरि हामीलाई चाहिँ इजी चाहिँ नेपालीमा हुन्छ भन्ने हाम्रो चाहिँ अन्डरस्ट्यान्डिङ हो। त्यसैले हामीले चाहिँ दुइटै मिडियम चाहिँ युज गरिराखेका छौँ। अब माथिदेखि हाम्रो आदरणीय महानिर्देशकज्यूले र निर्देशक सरले चाहिँ मूल्याङ्कन पद्धति प्रणालीको संक्षिप्त चाहिँ अब चित्रण चाहिँ यहाँ गर्नुभएको छ। कक्षा 4-5मा चाहिँ मूल्याङ्कन कतातिर हो भन्ने सन्दर्भमा चाहिँ यहाँहरूको एक किसिमको अन्डरस्ट्यान्डिङ भइसकेको छ। हामी चाहिँ एसेसमेन्ट अफ लर्निङबाट चाहिँ एसेसमेन्ट फर लर्निङ र एसेसमेन्ट एज लर्निङतिर चाहिँ सिफ्ट लिइराखेको अवस्था हो। विगतदेखि नै अहिलेसम्म हामी यतातिर गइराखेका छौँ। अब एसेसमेन्ट फर लर्निङ कसरी गर्ने भन्ने सन्दर्भमा चाहिँ राजु सरले त्यहाँ थुप्रो एसेसमेन्टका टुलहरूको बारेमा चाहिँ डिस्कसन गर्नुभयो, त्यहाँ प्रस्तुतिकरणमा ल्याउनुभयो। डिफ्रेन्ट टुल्सहरू चाहिँ we can utilize during the classroom instruction भन्ने कुरा सरले ल्याउनु भएको छ। हामी चाहिँ at the time of teaching in the classroom, so we assess the learning outcome of the students भन्ने यसको चाहिँ मेन मोटो हो। हामीले चाहिँ once we teach, then after we conduct assessment भन्ने चाहिँ होइन कि so during the teaching learning process, so we conduct the assessment of the students, so to find out their learning outcome as well as to improve whether there are some areas to be improved भन्ने हाम्रो चाहिँ यसको मर्म हो। अब एसेसमेन्ट सँगसँगै क्लासरुममा गर्ने भनिसके पछाडि क्वेसन के आउँछ भन्दाखेरि how to keep the record भन्ने कुरा छ। हामीले चाहिँ निरन्तर विद्यार्थी मूल्याङ्कन त गर्ने, यसको अभिलेखीकरण कसरी गर्ने भन्ने सन्दर्भमा चाहिँ यो चाहिँ मैले मेरो प्रस्तुतिमा रहेको यो पहिलो स्लाइडमा चाहिँ हजुरले के देखिराख्नु भएको छ भन्दाखेरि कक्षा 4को कुनै एउटा युनिटको चाहिँ रेकर्ड किपिङ फर्म देख्नुहुन्छ। अघि सरले जोड्नु भएको छ ग्रेड 4मा 16वटा युनिट, 7मा चाहिँ 17वटा युनिट छन्। हाम्रा यी प्रत्येक युनिट चाहिँ ल्याङ्ग्वेज फङ्सनले चाहिँ गाइड गरेको छ। हाम्रो करिकुलम नै 4 to 8 नै, अब अहिले यहाँ 4 5को मात्र कुरा गर्दाखेरि फङ्सन, ल्याङ्ग्वेज फङ्सनले चाहिँ ड्राइभ गरेको करिकुलम भएको हुँदाखेरि हाम्रा टेक्स्ट बुकमा भएका युनिटहरू पनि फङ्सन ड्रिभन नै छन्, फङ्सनले गाइड गरिराखेका छन्। So you can see the example there. Unit 1, greeting, introducing and leave taking is one of the language functions and that is okay there in grade 4 English textbook. र अब यो पहिलो युनिट हो। यो भनेको चाहिँ पहिलो युनिटमा चाहिँ हामीले अब यो जस्तो रेकर्ड किपिङको पर्पसले अथवा इभ्यालुएसनको पर्पसले चाहिँ ल्याङ्ग्वेज स्किललाई चाहिँ समातेर रेकर्ड किपिङ गर्ने भनेका छौँ, जुन हाम्रो ग्रेड 1 to 3को प्र्याक्टिस पनि त्यही हो। र हामीले चाहिँ यो रेकर्ड किपिङ फर्म चाहिँ डेभलप गर्ने सन्दर्भमा चाहिँ दुईवटा कुरालाई आधार बनाएका छौँ। एउटा हाम्रो आदरणीय महानिर्देशकज्यूले भने जस्तै ग्रेड 1 to 3को पनि तारतम्यता मिलाउने भन्ने कुरा छ र अर्को चाहिँ हाम्रो करिकुलमको चाहिँ सो लर्निङ आउटकमहरू चाहिँ स्किल वाइज चाहिँ त्यहाँ प्रेजेन्ट भएको छ। करिकुलमका लर्निङ आउटकमहरू चाहिँ स्किल वाइज प्रेजेन्ट भएको हुँदाखेरि तिनै स्किलहरूलाई हामीले यहाँ समातेर चाहिँ स्टुडेन्टको एसेसमेन्ट गर्ने भन्ने सन्दर्भमा चाहिँ राखेका छौँ। जस्तो यहाँ हेर्नुभयो भने मैले एउटा इक्जाम्पल, अब यो ग्रेड 4 युनिट 1मा यो ल्याङ्ग्वेज फङ्सनभित्र हामीले चाहिँ नर्मली यहाँ एक्सप्लिसिटली रूपमा चारवटा ल्याङ्ग्वेज स्किल हजुरले देख्नुहुन्छ, but along with the skills so त्यहाँ आस्पेक्ट्सहरू पनि ब्लरिङ भइरहेका छन्, इम्बेड भएको देखिन्छ यो प्रत्येक स्किलहरूमा चाहिँ। अब यहाँनिर हजुरले जस्तो लिसनिङको कुरा गर्दाखेरि एउटा लर्निङ आउटकमको इन्डिकेटर, यो लर्निङ आउटकमको इन्डिकेटर भनेको चाहिँ लर्निङ आउटकमलाई नै हामीले अलिकति स्पेसिफाई गरेर चाहिँ एसेसमेन्टको पर्पसले चाहिँ इजी बनाउने तरिकाले चाहिँ यहाँ राखेका छौँ। जस्तो recognize familiar words and basic phrases and expressions related to themselves भनेको छ। यो किन देमसेल्स भन्यो भन्दाखेरि अघि एकजना सर म्याडमले चाहिँ 1-3को पनि हाम्रो थिम एकातिर छ, एसेसमेन्ट अर्कातिर छ, अलाइनमेन्ट छैन भनिराख्नु भएको थियो। त्यसो होइन। जस्तो यहाँ हेर्नुभयो भने हाम्रो युनिट चाहिँ युनिट 1 के हो, giving, greeting, introducing and leave taking भन्ने ल्याङ्ग्वेज फङ्सन छ। यहाँ भएको लिसनिङ स्किल, स्टुडेन्टले अब ल्याङ्ग्वेज कोर्स भन्ने बित्तिकै ल्याङ्ग्वेज स्किलहरू प्र्याक्टिस गर्ने हो डेफिनेटली। अब लिसनिङमा चाहिँ यहाँनिर स्टुडेन्टले चाहिँ यो थिमसँग रिलेटेड अथवा यसलाई थिम नभनौँ, युनिटसँग रिलेटेड, युनिट टाइटलसँग रिलेटेड चाहिँ यहाँ लिसनिङको लर्निङ आउटकम इन्डिकेटर यहाँ हजुरले देख्नुहुन्छ। उसले चाहिँ आफूसँग रिलेटेड अथवा इन्ट्रोडक्सनसँग रिलेटेड कुनै एउटा सर्ट अडियो सुन्छ र त्यसको आधारमा चाहिँ उसले चाहिँ पर्टिकुलर लिसनिङका टास्कहरू चाहिँ क्लासरुममा ड्युरिङ टिचिङमै गर्छ र त्यो चाहिँ टिचरले ड्युरिङ टिचिङमा एसेसमेन्ट गरेर यहाँनिर चाहिँ रेकर्ड किपिङ राख्ने प्रोभिजन यहाँ छ। जस्तो अब यो फर्म हजुरले बुझ्नुहुन्छ, 1 to 3 जस्तै हो। अब यहाँ डेट छ, यो भनेको चाहिँ हामीले चाहिँ एसेसमेन्ट गरेको डेट राख्ने हो। रेटिङ अघि राजु सरले चाहिँ एकदमै क्लियरसँग भन्नुभएको छ, 1 to 4सम्म हामीले रेटिङ गर्छौँ। यो 1कोलाई, 2कोलाई, 3कोलाई भन्ने त्यहाँ एक्सप्लानेसन पनि थियो। अझ हामी इक्जाम्पल पछिल्लो स्लाइडमा अहिले हेरौँला। त्यस पछाडि अब हामीले कहिलेकाहीँ चाहिँ रेमिडियल सपोर्ट अथवा एडिसनल सपोर्ट चाहिँ स्टुडेन्टलाई चाहिँ प्रोभाइड गर्नु पऱ्यो भने चाहिँ यहाँनिर चाहिँ हामीले चाहिँ त्यो रेमिडियल सपोर्ट प्रोभाइड गरेर एसेस गरेको डेट यहाँ राख्छौँ र त्यसमा चाहिँ उसले चाहिँ इन्क्रिज गरेको चाहिँ रेटिङ कति हो। अब पहिला 2 हो अथवा 1 हो भने डेफिनेटली त्यो बढ्छ पक्कै पनि, 3मा जाला, 4मा जाला, त्यसरी राख्छौँ। यसरी नै हजुरले अब स्पिकिङको, रिडिङको, राइटिङको चाहिँ लर्निङ आउटकमको इन्डिकेटरहरू यहाँ प्रत्येकको छ। युनिट 1मा जस्तो हेर्नुभयो भने 7वटा लर्निङ आउटकम इन्डिकेटर छ। विगत वर्षहरूमा 1 to 3मा चाहिँ अलिकति हजुरहरूले चाहिँ अब हाम्रो करिकुलममा चाहिँ अलिकति यो लर्निङ आउटकम इन्डिकेटर चाहिँ हेभिली चाहिँ रिपिट भएको हुँदाखेरि हामीले चाहिँ मेन करिकुलमको लर्निङ आउटकमलाई चाहिँ रिफ्लेक्ट हुने तरिकाले चाहिँ अलिकति स्पेसिफिक हुने तरिकाले र हजुरहरूलाई चाहिँ रेकर्ड किपिङको पर्पसले चाहिँ थोरै सजिलो होस् भन्ने उद्देश्यले चाहिँ यो फर्म डेभलप गरेको छ। यो युनिट वानको भयो। अब टू अर्कोमा एकछिन जानु पर्ला सर, र त्यस पछाडि हामी थ्रीमा जाँदाखेरि अलिकति ठ्याक्कै रेकर्ड किपिङ कसरी राख्ने भन्ने बारेमा अहिले डिटेल पनि छलफल गरौँला। र सर टूमा यसो गइदिनु पर्ला दोस्रो स्लाइडमा। हजुर, अब यो पनि त्यही हो, अघिल्लो स्लाइड जस्तै हो। जस्तो हाम्रो युनिट टू चाहिँ ग्रेड फोरको अब ल्याङ्ग्वेज फङ्सन चाहिँ एक्सप्रेसिङ पजेसन भन्ने हो। यो ल्याङ्ग्वेज फङ्सनले हाम्रो युनिट टूलाई चाहिँ गाइड गर्छ, डिरेक्ट गर्छ र हाम्रा युनिट टूका चाहिँ ल्याङ्ग्वेज लर्निङ टास्कहरू, एक्टिभिटिजहरू चाहिँ एक्सप्रेसिङ पजेसनसँग रिलेटेड छन्। करिकुलम टेक्स्ट बुक हजुरहरूले युज गरिराख्नु भएको छ। त्यसमा पनि हामीले लिसनिङ, स्पिकिङ, रिडिङ, राइटिङकै उसमा अर्डरमा चाहिँ लर्निङ आउटकमको इन्डिकेटरहरू चाहिँ यहाँ राखेका छौँ र त्यही अनुसार चाहिँ यसमा एसेसमेन्ट गर्ने, यो रेगुलर क्लासको एसेसमेन्ट र एसेसमेन्ट आफ्टर भन्ने यो भइहाल्यो। अब यसलाई अलिकति डिटेलमा कसरी गर्ने भन्ने सन्दर्भमा चाहिँ सर अर्को स्लाइडमा जानु पर्ला। जस्तो मैले एउटा स्याम्पल भरेको छु कुनै, अब यहाँनिर हजुरले चाहिँ जस्तो युनिट थ्रीको, ग्रेड फोरकै युनिट थ्रीको हाम्रो language function asking for information भन्ने छ। यसैले चाहिँ युनिट थ्रीलाई चाहिँ गाइड गरेको छ। अब यसलाई कसरी भर्ने भन्ने सन्दर्भमा चाहिँ जस्तो अब जस्तो हजुरहरूसँग चाहिँ स्टुडेन्टको चाहिँ पर्टिकुलर स्टुडेन्टको पोर्टफोलियो हुन्छ नै, पोर्टफोलियोमा राख्ने फर्महरू यिनीहरू हुन्। अब यो फर्म चाहिँ जस्तो यहाँनिर स्टुडेन्टको नेम, यहाँ कुनै अहिलेलाई मैले एबिसी अथवा केही भने त्यो लेख्नुहुन्छ, रोल नम्बर यहाँ छँदैछ, सब्जेक्ट इङ्ग्लिस यहाँ भइहाल्यो। त्यस पछाडि अब यसमा चाहिँ चारवटा मात्रै लर्निङ आउटकम इन्डिकेटरहरू छन्। यो चारवटा लर्निङ आउटकम इन्डिकेटरले नै यो युनिट फोरलाई चाहिँ कभर गर्छ। जस्तो फर्स्टमा लिसनिङसँग रिलेटेड चाहिँ listen and extract specific information from short and simple conversation भनेको छ। क्लासरुममा हजुरले टिचिङ लर्निङ गर्दै जाँदाखेरि एउटा सर्ट सिम्पल कन्भर्सेसन चाहिँ स्टुडेन्ट्सहरूका लागि बजाउनुहुन्छ, जुन चाहिँ करिकुलमले नै सजेस्ट गरेको हो। यो कहाँबाट ल्याउने भन्ने कुरा हजुरले चिन्ता गर्नु भएन। करिकुलमले सजेस्ट गरेको, हाम्रो सिटिसीले चाहिँ डेभलप गरेको चाहिँ टेक्स्ट बुकमा चाहिँ त्यो सर्ट सिम्पल कन्भर्सेसनको आधारमा चाहिँ लिसनिङ टास्कहरू पनि डिजाइन गरेका छन् र त्यसलाई चाहिँ हजुरले ड्युरिङ टिचिङमा चाहिँ स्टुडेन्टलाई चाहिँ सुनाउनुहुन्छ। त्यसको आधारमा उनीहरूले चाहिँ लिसनिङका टास्कहरू गर्छन्। गरिसके पश्चात गर्दै गर्दै जाँदा भनौँ न, त्यही ड्युरिङ टिचिङमै हजुरले चाहिँ इच एन्ड एभ्री स्टुडेन्ट्सको चाहिँ लर्निङ आउटकमलाई चाहिँ त्यहाँ एसेस गर्दै जाँदाखेरि जानुहुन्छ, त्यो अनुसार चाहिँ स्कोरिङ गर्नुहुन्छ, यहाँ रेटिङ गर्नुहुन्छ। जस्तो फर इक्जाम्पल यो हजुरले यो सर्ट सिम्पल कन्भर्सेसन भन्ने मानौँ असारको 1 गते क्लासरुममा पढाउनु भयो, सुनाउनु भयो, विद्यार्थीहरूले चाहिँ लिसनिङ टास्कहरू गरे भने हजुरको एसेसमेन्ट पनि त्यही दिन हुन्छ। त्यो दिनको डेट यहाँ राख्नुहुन्छ असार 1 भनेर, होइन? त्यस पछाडि चाहिँ मानौँ कुनै ए भन्ने स्टुडेन्टले चाहिँ अब त्यो लिसनिङ को जो एउटा साउन्ड छ, साउन्ड फाइल छ, त्यसलाई चाहिँ भनौँ न अब लिसनिङ गर्ने क्रममा चाहिँ उसको पर्फर्मेन्स चाहिँ अब त्यति राम्रो छैन, ओके, अब पर्फेक्टली उसले सुन्न सकेको छैन र रिक्वायर्ड इन्फर्मेसनहरू जे छन् त्यो चाहिँ उसले चाहिँ ड्र आउट गर्न सकेको छैन, एक्सट्र्याक्ट गर्न सकेको छैन अथवा भने हजुरले फर इक्जाम्पल 2 स्कोर गर्नुहोला। अब 2 स्कोर गरिसके पछाडि त 2 रेटिङ भनौँ न, अघि राज सरले भने जस्तै पक्कै पनि 2मा हामीले 1मा छोड्ने भन्ने छैन। हामी चाहिँ पक्कै पनि त्यो स्टुडेन्टलाई चाहिँ एडिसनल लर्निङ सपोर्टहरू अथवा एडिसनल लर्निङ अपर्च्युनिटी प्रोभाइड गरेर चाहिँ उसको लर्निङ आउटकमलाई चाहिँ इन्हान्स गर्छौँ। त्यो इन्हान्स हजुरले त्यही दिन पनि गर्न सक्नुहुन्छ अथवा केही दिन पछाडि पनि त्यो हजुरले चाहिँ त्यो एडिसनल सपोर्ट प्रोभाइड गरेर थप दोस्रो पटकको एसेसमेन्ट गर्नुहुन्छ। फर इक्जाम्पल त्यो चाहिँ मानौँ असारको 5 गते गर्नुहोला, त्यो डेट यहाँ राख्नुहुन्छ र त्यसमा चाहिँ विद्यार्थीले 2बाट चाहिँ इन्क्रिज गरेर उसको रेटिङ चाहिँ 4 हुनसक्छ। त्यसै गरी अब यो स्पिकिङसँग रिलेटेड पनि त्यस्तै भयो। जस्तो अब असारको 2 गते हजुरले यो मानौँ यो स्पिकिङको टास्क पढाउनु भयो, यो भनेको चाहिँ ask and answer simple questions in immediate need हो। यो आस्किङ एन्ड आन्सरिङ क्वेसन नै हो। यो भनेको स्टुडेन्टले चाहिँ आस्किङ र आन्सरिङ क्वेसन गर्न सक्ने ओरल्ली हो। अब त्यो पनि हजुरले असारको 2 गते गराउँदै जाँदाखेरि क्लासरुममा एसेस गर्नुहुन्छ र विद्यार्थीले त्यहीँनिर चाहिँ एकदमै हाई स्कोर पर्फेक्टली चाहिँ क्वेसन आन्सर गर्न सक्यो भने त्यहीँनिर चाहिँ स्कोर अथवा रेटिङ 4 गर्नुहुन्छ। त्यस पछाडि यसलाई चाहिँ थप अब एडिसनल सपोर्ट यहाँ चाहिएन, यहीँ छोड्नुहुन्छ र अर्कोमा जानुहुन्छ, रिडिङमा जानुहुन्छ। अब यसरी नै यो रिडिङको चाहिँ मैले अब जस्तो अर्को एउटा learning outcome indicator extract ideas from reading text with the help of visual support भनेको छ। यो चाहिँ लर्निङ आउटकमकै आधारमा चाहिँ डिजाइन गरेको इन्डिकेटर हो। यो चाहिँ स्टुडेन्टलाई हजुरले कुनै रिडिङ टास्क दिएर चाहिँ त्यहाँबाट चाहिँ केही आइडियाजहरू चाहिँ एक्सट्र्याक्ट गर्न लाउनुहुन्छ।
उसले चाहिँ अब भनौँ न त्यो लाउने क्रममा चाहिँ हजुरले त्यो लाउने भनेको चाहिँ खासमा टिचिङ लर्निङको पर्पसले हो। एट the same time हजुरले एसेस पनि गर्ने हो। त्यसो गर्दै जाँदाखेरि स्लाइड चेन्ज भयो कि जस्तो लाग्यो सर? हो, ओके। त्यसो गर्दै जाँदाखेरि अब हजुरले एसेस गरिराख्नुहुन्छ, कुन स्टुडेन्टले चाहिँ उसले भनौँ न त्यो रिडिङ, त्यो पर्टिकुलर रिडिङ टेक्स्टबाट चाहिँ आइडियाहरू चाहिँ एक्सट्र्याक्ट गर्न सक्यो सकेन भन्ने कुरा त्यसलाई आइडेन्टिफाई गर्नुहुन्छ। त्यसको आधारमा चाहिँ यहाँनिर रेटिङ गर्नुहुन्छ। जस्तो असारको 3 गते त्यो गर्दै जाँदाखेरि कुनै ए भन्ने स्टुडेन्टले चाहिँ अब त्यति पर्फेक्टली त होइन, सेटिस्फ्याक्टरी अलमोस्ट अल आइडिया चाहिँ उसले चाहिँ त्यहाँबाट चाहिँ एक्सट्र्याक्ट गर्न सक्यो भने 3 दिनुहुन्छ होला। अब 3मा हजुरले छोड्नुहुन्न, त्यसलाई अझ उसलाई चाहिँ एडिसनल लर्निङ सपोर्ट प्रोभाइड गरौँ भन्ने हजुरलाई लाग्छ, पक्कै पनि गर्नु नै पर्छ। र त्यसो गर्दाखेरि अर्को दिन हजुरले थप एक्स्ट्रा सपोर्ट गरेर चाहिँ उसलाई चाहिँ 4मा पुर्याउनुहुन्छ। यसरी अगाडि बढ्नुहुन्छ। यही कुरा राइटिङको पनि भयो यहाँ। अब मैले यसलाई डिटेलमा डिस्क्राइब गरेन। अब यसो गर्दै जाँदाखेरि चाहिँ यहाँनिर चाहिँ रेटिङ अब यहाँ हजुरले चाहिँ जोड्नुहुन्छ र यो युनिटमा चाहिँ त्यो पर्टिकुलर स्टुडेन्टको चाहिँ टोटल अचिभ पर्सेन्ट कति कति हो त भन्ने कुरा अघि राज सरले माथि एउटा फर्मुला देखाइराख्नु भएको थियो, त्यही नै यहाँ अङ्ग्रेजीमा हो। जस्तो यो टोटल उसको अचिभ पर्सेन्टेज यो निकाल्ने एउटा फर्मुला छ। यो भनेको चाहिँ टोटल अब्टेन मार्क्स हो। टोटल अब्टेन मार्क्स जस्तो यसमा चाहिँ 15 हुन्छ। जस्तो पहिलो लर्निङ आउटकम इन्डिकेटरमा 4 स्कोरिङ छ, उसको 4 रेटिङ छ। सेकेन्डमा पनि यहाँ 4 छ सुरुमै, थर्ड र फोर्थमा पनि 4 र फोर्थमा चाहिँ 3 छ भने टुगेदर 15 हुन्छ। यो 15लाई हामीले एउटा फर्मुला छ, 4 into total learning outcome indicator अथवा टोटल लर्निङ आउटकम नम्बर भन्ने छ। अब यसमा लर्निङ आउटकम इन्डिकेटर पनि चारवटै छन्, 1 2 3 4, लिसनिङको 1, स्पिकिङको 2, 3 रिडिङ र राइटिङको र 4 नै छन्। अब यो 4 भनेको चाहिँ यसको टोटल वेटेज भनेको नि म्याक्सिमम् 4 हो। त्यसलाई हामीले 100ले मल्टिप्लाई गरेर चाहिँ जस्तो 15लाई हामीले चाहिँ 4 इन्टु 4 16ले डिभाइड गरेर 100ले मल्टिप्लाई गर्दाखेरि 93.75 चाहिँ यसको चाहिँ यो युनिटमा चाहिँ यो ल्याङ्ग्वेज फङ्सनमा चाहिँ यसको यो कुनै एउटा ए भन्ने स्टुडेन्टको चाहिँ 80 पर्सेन्टेज हुँदो रहेछ। यसको आधारमा हामीले युनिट वाइज रूपमा, अब तल्लो कक्षामा चाहिँ थिम वाइज रूपमा, हाम्रो चाहिँ अब युनिट वाइज रूपमा चाहिँ उसको टोटल अचिभ पर्सेन्टेज निकाल्छौँ। सर, अब थोरै अगाडि बढ्नु पर्ला। अब यो 3, 4, 1 होइन 2 कसरी दिने भन्ने बारेमा अघि राज सरले पनि डिटेलमै भन्नुभएको छ। जस्तो मैले एउटा इक्जाम्पल मात्रै देखाउन खोजेको हजुरलाई अलिकति इजी होला भनेर। हाम्रो अघिल्लो स्लाइडमा भएको पहिलो लर्निङ आउटकम हो, यहाँनिर सरले देखाउनु भयो, listen and extract specific information from a short and simple conversation भन्ने लर्निङ आउटकमको इन्डिकेटर छ। अब यो लर्निङ आउटकम इन्डिकेटर सर दोस्रोमै हो, गुड। अब यो लर्निङ आउटकमको चाहिँ एसेस गर्दाखेरि स्टुडेन्टले, कुनै ए भन्ने स्टुडेन्टले चाहिँ फर इक्जाम्पल होइन, पर्फेक्टली उसले लिसन गरेर त्यहाँ भएका अलमोस्ट अल रिक्वायर्ड इन्फर्मेसन भनौँ न, उसले चाहिँ त्यहाँ एक्सट्र्याक्ट गर्न सक्छ भने हामीले चाहिँ 4 रेटिङ गर्छौँ। त्यो particular short and simple conversation छ, विद्यार्थीले सुन्ने क्लासरुममा, त्यो सर्ट एन्ड सिम्पल कन्भर्सेसन सुनेर चाहिँ त्यहाँ भएका रिक्वायर्ड इन्फर्मेसनहरू के के छ, त्यो चाहिँ टेक्स्ट बुकमा पनि त्यस्ता टास्कहरू डिजाइन गरेको छ अथवा हजुर आफैले पनि लिसनिङका टास्कहरू डिजाइन गर्न पनि सक्नुहुन्छ। त्यसो गर्दै जाँदाखेरि उसले चाहिँ त्यो लिसनिङ कन्भर्सेसनलाई सुनेर यहीँनिर क्लियरै छ, अल the required information चाहिँ पर्फेक्टली उसले चाहिँ एक्सट्र्याक्ट गर्न सक्यो, 4 भयो। सेटिस्फ्याक्टरीली गर्न सक्यो, अल चाहिँ होइन, अलमोस्ट अल, अलिकति केही छुट्न सक्छ। त्यसो भने so we rate 3, okay. And अर्को छ, अब टूको लागि दिने त भन्दाखेरि that very particular student can partly extract some of the information, some of the required information, not almost all or not all but some information हो भने so we rate 2 that very particular student. And you can see the third, fourth one also, a student cannot extract any required information from a short simple conversation and needs some remedial support. उसलाई हजुरलाई लाग्यो भने चाहिँ यसलाई चाहिँ 1 स्कोर गर्नुहुन्छ, 1 रेटिङ गर्नुहुन्छ। यो चाहिँ पहिलो लर्निङ आउटकम इन्डिकेटर लिसनिङको थियो। अब त्यसरी नै मैले हजुरहरूको अलिकति इजी कम्प्रिहेन्सनको लागि स्पिकिङको पनि एउटा इक्जाम्पल ल्याएको छौँ, दोस्रो स्लाइडमा त्यो छ सर। अब दोस्रोमा यहाँ हेर्नुभयो भने ask and answer simple questions in areas of immediate needs भनेको छ, स्पिकिङको भयो। यहाँनिर चाहिँ अब कुरो त्यही नै हो, अब मैले धेरै टाइम लिँदिनँ। Student can perfectly ask and answer simple questions. उसले अब साथीसँग, टिचरसँग क्वेसन आन्सरिङ चाहिँ पर्फेक्टली गर्न सक्छ, we score 4, we rate 4. Satisfactorily, if he or she is able to, okay, make questions and answers, we score 3. And so the same is the case for the third one. That very particular student can partly ask and answer the question, very simple questions about the immediate needs, means the learning outcome indicator मै छ। So उसको चाहिँ immediate need मा चाहिँ maybe requesting हुन सक्छ, asking for information type of questions he or she may ask. So if he or she is able to, let's say, ask and answer the question partly, okay, we score 2. And if he or she cannot ask and answer simple questions, and if we realize that that very particular student needs kind of remedial support, so we provide 1 marks to that very student. Similarly, अर्कोमा यसो जाउँ त sir. Similarly, there is another example of reading. अब रिडिङको एउटा लर्निङ आउटकम इन्डिकेटर मैले यहाँ ल्याएँ, extract ideas from reading text with the help of visual supports भन्ने छ। यो हाम्रो करिकुलमले नै प्रोभिजन गरेको चाहिँ लर्निङ आउटकम हो। यो चाहिँ टेक्स्ट बुकमा पनि रिफ्लेक्ट भएको छ। यो रिडिङ कस्तो छ भन्दाखेरि, so certain expressions are there in the textbook, and along with those very expressions, certain visuals are there, and students read that very text along with the visuals, and we score in this way. Means, so if a student, okay, can perfectly extract required ideas, means all the required idea from that very reading text, we score 4. Satisfactorily extract almost all the required information, we score 3. Okay, partly extract some of the required information, let's say ideas, we score 2. And so the fourth one is the same, means cannot extract any required ideas from reading text with the help of visuals. So there is the, okay, alternative for providing one score or one rating for that very student. And finally, the last example for writing is here. Sir, second last maybe slide. Okay, so write simple classroom rules and regulation भन्ने यो लर्निङ आउटकम इन्डिकेटर छ। यसमा पनि त्यही हो। If a student, okay, can perfectly write simple classroom rules and regulations, okay, maybe perfectly means maybe without making big mistakes or, okay, without having punctuation kinds of problems or something else. So we score 4. And if he or she can write, okay, simple classroom rule satisfactorily means not equal to the, okay, so the above one, perfectly one, right? We provide 3, partly write simple classroom rules 2, and cannot write, okay, just tries, but cannot write, we so we score 1 marks here. And यसरी चाहिँ हामीले चाहिँ अब यो सबै युनिटको चाहिँ 1 2 3 4 चाहिँ स्कोरिङ गर्छौँ। सबै युनिटको तरिका यही भयो। मैले ग्रेड 4 को युनिट 3 को चाहिँ इक्जाम्पल लिसनिङ, स्पिकिङ, रिडिङ, राइटिङको हजुरहरूका लागि यहाँ ल्याएँ। हुन्छ सर, अब अगाडि बढ्दा हुन्छ। कुरो सर म्याडमहरूले बुझिसक्नु भएको छ। र यसको आधारमा चाहिँ अब त्यो अघि पनि हामीले त्यो फर्मुला हेऱ्यौँ। त्यो एकाइगत रूपमा चाहिँ अब त्यो विद्यार्थीको कुनै एउटा विद्यार्थीको चाहिँ उसको उपलब्धि प्रतिशत निकाल्ने फर्मुला अघि नै हामीले छलफल गऱ्यौँ र त्यहाँ इक्जाम्पल पनि हेरिसकेका छौँ। उसको चाहिँ चारवटा लर्निङ आउटकममा चाहिँ कुनै एउटा स्टुडेन्टको चाहिँ लर्निङ आउटकम इन्डिकेटरको अचिभ स्कोरिङ चाहिँ 15 छ फर इक्जाम्पल भने हामीले 4 इन्टु मूल्याङ्कन गरेका सिकाइ उपलब्धिको सङ्ख्या भनेको चाहिँ त्यो चारवटा नै हुन्छ। 4 इन्टु 4 भनेको 16ले चाहिँ मल्टिप्लाई गरेर 100ले चाहिँ डिभाइड गर्छौँ। त्यस्तै अरूमा पनि हुन्छ। कुनैमा लर्निङ आउटकम इन्डिकेटर अलिक बढी हुनसक्छ, त्यो सन्दर्भमा चाहिँ 4 नभइकन 5 होला, 6 होला, 7 होला। यसरी चाहिँ हामीले चाहिँ एकाइगत रूपमा अब अरू विषयमा चाहिँ अन्तर्गतै विषय क्षेत्रगत रूपमा हुनसक्छ। इङ्ग्लिसको सन्दर्भमा चाहिँ हामीले युनिट वाइज चाहिँ लर्निङ आउटकम अचिभ पर्सेन्टेज निकाल्छौँ र त्यसैको आधारमा चाहिँ सर अब टोटलमा चाहिँ समग्र चाहिँ त्यो विषयकै सर अर्कोमा हो विषयकै चाहिँ अब यो उपलब्धि प्रतिशत चाहिँ पनि त्यही नै हो। अब उपलब्धि स्तरको अङ्कको जोड भनेको चाहिँ अब एउटा युनिटमा मात्र नभइकन चाहिँ सबै ओभरअल चाहिँ जस्तो युनिट के अरे ग्रेड 4 को सन्दर्भमा चाहिँ 16वटा युनिटमा चाहिँ स्टुडेन्टले चाहिँ प्राप्त गरेको चाहिँ अचिभ स्कोरिङ चाहिँ यहाँ राख्छौँ र त्यस पछाडि 4 त्यो भइ नै हाल्यो। हाम्रो म्याक्सिमम चाहिँ रेटिङ नम्बर हो यो 4 भनेको चाहिँ। अनि मूल्याङ्कन गरेका सिकाइ उपलब्धिको सङ्ख्या भनेको त अब हाम्रो ग्रेड अब 4 को सन्दर्भमा चाहिँ 80+ छ लर्निङ आउटकम इन्डिकेटरहरू।
गनेर बस्ने कुरो नि भएन, 80+ छन् र त्यो गर्छौँ। अनि 100ले मल्टिप्लाई गरेर त्यो विषयकै, समग्र विषयकै चाहिँ हामीले यो उपलब्धि प्रतिशत निकाल्छौँ। र यसरी विषयकै उपलब्धि प्रतिशत निकालिसके पछाडि अब सबै विषयको, सर अन्तिम स्लाइड हुनुपर्छ, समग्र सबै विषयको चाहिँ हामीले अब विद्यार्थीको चाहिँ प्रगति प्रतिवेदन ढाँचा बनाउँछौँ। यो ढाँचा चाहिँ यस्तो छ। अब नेपालीमा पनि त्यसरी नै आउँछ, अहिले मैले भने जसरी नै। अङ्ग्रेजीको सन्दर्भमा पनि हाम्रो टोटल क्रेडिट our 5 भए जस्तै अब यसमा जम्मा सिका उपलब्धिको सङ्ख्या कति हुन्छ त्यो लेख्छौँ। मैले ठ्याक्कै काउन्ट गरेको छैन, 80+ छन् होइन, 80 टु 85को उसमा छन्। र त्यस पछाडि समग्र उपलब्धि स्तर, यो अघिल्लो जो हामीले फर्मुला हेऱ्यौँ, यो सब्जेक्ट वाइज चाहिँ उपलब्धि प्रतिशत निकाल्ने, त्यसको आधारमा चाहिँ हामीले यहाँ उपलब्धि स्तर राख्छौँ, एबिसिडी अथवा ए प्लसदेखि लिएर त्यो राख्छौँ। यो कैफियत भन्नेमा अहिले हामीले ठ्याक्कै केही गरेका छैनौँ, अथवा हजुरले चाहिँ यो ग्रेड पोइन्ट पनि राख्न सकियो। यति कुरा चाहिँ अब यसको चाहिँ यो समग्र चाहिँ विद्यार्थीको प्रगति प्रतिवेदन ढाँचा भन्ने कि अब यसलाई के भन्ने, अब यो ठ्याक्कै ग्रेड सिटै भएन, सबै विषयमा चाहिँ उसको चाहिँ अचिभमेन्ट के छ भन्ने सन्दर्भमा चाहिँ स्टुडेन्टको चाहिँ त्यो पोर्टफोलियोभित्रै राख्ने एउटा फर्म चाहिँ समग्र विषयको फर्म चाहिँ यो हो। र यसै गरी अब यति नै होला। मैले स्याम्पल केही फर्महरू ल्याएँ, अरू फर्म त अब ग्रेड 4 को सबै यहाँ राखिएको छ, हजुरहरूलाई अब यो स्लाइड उपलब्ध हुन्छ, सजिलो होला भन्ने हिसाबले युनिट 4को छ। त्यस पछाडि अब अगाडि बढ्दै जाँदा हुन्छ सर, खासै केही छैन। 5को छ, 6, 7, 8, 9 हुँदा हुँदै युनिट 16सम्म हामी पुग्छौँ त्यसरी नै। त्यस पछाडि ग्रेड 5 सुरु हुन्छ। ग्रेड 5को पनि युनिट 1देखि 17सम्म चाहिँ यसरी चाहिँ लर्निङ आउटकम इन्डिकेटर, तिनीहरूको चाहिँ एसेसमेन्टको डेट, रेटिङका कुराहरू यसरी समग्रमा चाहिँ राखेको छ। मैले यो हजुरहरूको चाहिँ काइन्ड इन्फर्मेसनका लागि यो सबै स्लाइड चाहिँ यहाँ ल्याएँ, भोलि हजुरलाई प्राप्त हुँदाखेरि सजिलो नि होस् भन्ने हिसाबले। अब लगभग यति नै हो। यो त्यति धेरै नयाँ पनि होइन, हामी ग्रेड 1 टु 3मा चाहिँ अभ्यासकै सन्दर्भमा पनि छौँ र त्यसैको कन्टिन्युसन 4 5सम्म पनि हो। र यहाँहरूको अब थप केही जिज्ञासाहरू केही छ भने यसो सेयर गरौँ, छलफल गरौँ। यहाँ च्याट बक्समा हजुरले राख्नुहोस् प्लिज। सो केही छ हजुरको?
Yes, thank you. Thank you, Vinod sir, for a very wonderful presentation.
हुन्छ सर, अब हामी question आन्सरमै केही छ भने साथी।
Yes, can I speak some words? Can I speak some words?
Please, please, sir.
Yes, thank you. So we are very happy that when I saw in the chat box, many of you expected your English language. Okay, now we can have a discussion also, and I have listed some of your curiosities. And one very beautiful aspect which I found here is some of you demanded using English language in explaining every details in the presentation. This is good.